सम्पूर्णमा शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि मेरो कनिष्ठ सुपुत्रको प्रतिनिधित्व गर्दै म हजुरहरूलाई भागवत कथा श्रवण गराउन आएको छु। आज मेरो कान्छी प्यारीलाई अलि अल्छी लागेको जस्तो भयो अरे, अरू त केही भएन, अरू सबै ठिकै छ।
अल्छी लाग्यो भने त्यो तपाईँले घर नदिनु भएन।
ए नदिनु भएको, ए नदिनु भएको।
त्यो तपाईँले अघि भएर त्यो नदिनु
ए अनि आज तपाईँले गर्ने हो, म सुन्ने हो, कसरी गर्दछन् हेरौँ न भने चाहिँ मलाई आउनु त आउँदैन त्यति, तैपनि म कथा भन्ने कोसिस गर्छु। अब सदाको चाहिँ हाम्रो प्रणय गुरुले जसरी गर्नुहुन्थ्यो त्यसै गरी म पनि चाहिँ चाणक्य नीतिबाटै हजुरहरूलाई अघि बढाउन चाहन्छु। हिजो कुन गर्नुभएको थियो? यो थियो होइन,
सकिहाल्यो।
यो होइन। अब चाणक्य नीतिको 5औं अध्यायको 12औं श्लोक भन्दछ, जसले आफ्नो स्वरूपलाई जान्यो उसको लागि स्वर्ग तृण बराबर हो। एक पराक्रमी योद्धा आफ्नो जीवनलाई तुच्छ मान्दछ। जसले आफ्नो कामनालाई जित्यो उसको लागि स्त्री सुख कुनै विषय नै होइन। उसको लागि सम्पूर्ण ब्रह्माण्ड तुच्छ छ, जसको मनमा कुनै आसक्ति छैन। आसक्ति बिनाको हरिभक्तिमा जसको मन रह्यो उसको लागि सबै कुरो भौतिक सुख सुविधा सबै तृण बराबर हो। ओम आउनुहोस् हामी भागवत कथामा प्रवेश गरौँ।
हिजो कथामा के भएको थियो कसले भन्छ नि?
ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
हिजो कथामा के भएको थियो कसले भन्छ? हिजो कथामा के भएको थियो कसले भन्छ?
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्।
हिजो कथामा अनि के भएको छ कसले भन्छ नि?
ओम नमो भगवते वासुदेवाय। हामीले हिजोको 22औं चतुर्थ स्कन्धको 22औं अध्यायको कथा श्रवण गरेका थियौँ, जसमा पृथु महाराजलाई सनकादि मुनिहरूले दिव्य उपदेश दिनुभएको प्रसङ्ग आएको थियो। आज हामी 23औं अध्याय अर्थात् त्रयोविंश अध्याय कथा श्रवण गर्न जाँदैछौँ। राजा पृथुको तपस्या र परलोक गमन, यो प्रसङ्गमा आजको कथा केन्द्रित हुनेछ। मैत्रेय मुनि भन्नुहुन्छ, यस प्रकार महामनस्वी प्रजापति पृथुले स्वयंमेव अनन्तादि तथा पुरग्रामादि सर्गको व्यवस्था गरी स्थावर जङ्गम सबैको आजीविकाको सुव्यवस्था गर्नुभयो र साधु जनोचित धर्महरूको पनि खुब पालन गर्नुभयो। मेरो अवस्था केही ढल्किएको छ, अब मेरो अवस्था सकियो, मैले गर्नुपर्ने जति जीवन पर्यन्त जति पनि प्रजापालनको काम थियो त्यो पुरा गरिसकेँ। अब मैले आफ्नो अन्त्य समयको हाम्रो जुन चार पुरुषार्थहरू छन्, धर्म अर्थ काम मोक्ष, हाम्रो अन्तिम पुरुषार्थ मोक्ष बाँकी छ। राजा पृथुको मनमा त्यस्तो भाव जागृत भयो। अत अब मैले अन्तिम पुरुषार्थ मोक्षको लागि प्रयत्न गर्नुपर्दछ। यो सोचेर उहाँले आफ्नो विरहमा रोइरहेका पुत्री रूपा पृथ्वीको भार पुत्रहरूलाई सुम्पिदिनुभयो। भन्नाको मतलब विजिताश्वलाई राज्य रोहण गराइदिनुभयो र रुँदै गरेका सारा प्रजालाई छाडेर उहाँ आफ्नी पत्नीसहित एक्लै तपोवन प्रस्थान गर्नुभयो।
पतिको अरे
पति पत्नी अर्ची महारानीलाई पनि सँगै लिएर पृथु महाराज वानप्रस्थ प्रस्थान गर्नुभयो। त्यहाँ उहाँ वानप्रस्थ आश्रमको नियम अनुसार त्यसै प्रकार कठोर तपस्यामा लाग्नुभयो। जसरी पहिला गृहाश्रममा अखण्ड व्रतपूर्वक पृथ्वीलाई विजय गर्नको लागि जुन व्रत धारण गर्नुभएको थियो महाराजले, त्यही अनुसार वानप्रस्थ जङ्गलको पनि जुन अखण्ड ब्रह्मचर्यको नियम थियो त्यसलाई पालन गरेर रहनुभयो। उहाँले केही दिन कन्दमूल जङ्गली फलफुलहरू खाएर बिताउनुभयो, केही समय सुकेका पात खाएर बिताउनुभयो। जसरी ध्रुव महाराजले आफ्नो चाहिँ तपोबलको समयमा चाहिँ योगबललाई चाहिँ प्राप्त गर्दाखेरि चाहिँ निराहार व्रतको आरम्भ गर्नुभएको थियो, त्यस्तै महाराज पृथु पनि कन्दमूल सुकेको पातहरू खाँदै हुनुहुन्छ। फेरि केही पक्ष पर्यन्त जल पिएर त्यसपछि केवल वायु पान गरेर मात्रै जीवन निर्वाह गर्नुभयो।
ध्रुव जस्तो भइहाल्यो नि त्यो त।
वीरवर पृथु मनोवृत्तिले रहनुहुन्थ्यो।
गर्मीयाममा उहाँले पञ्च अग्निको सेवन गर्नुभयो। पाँचैतिर आगो बालेर बीचमा बसेर तपस्या गर्नुहुन्थ्यो गर्मीको समयमा। वर्षा ऋतुमा खुल्ला मैदानमा बसेर, बाहिर खुल्ला मजाले वर्षाको पानी परेको, त्यो पानीको सबै चाहिँ आफ्नो शरीरमा पर्ने गरेर खुल्ला मैदानमा बसेर शरीरमाथि जलको धारा सहनुभयो। जाडोमा घाँटीसम्म जलमा खडा रहनुभयो, घाँटीसम्म डुब्ने गरेर जलभित्र बसेर तपस्या गर्नुभयो। उहाँ प्रतिदिन माटोको वेदीमा नै शयन गर्नुहुन्थ्यो। उहाँले शीतोष्णादि सबै प्रकारका द्वन्द्वहरूलाई सहँदै वाणी तथा मनको संयम गरी ब्रह्मचर्यको पालना गर्दै प्राणहरूलाई आफ्नो अधीन गर्नुभयो र श्रीकृष्णको आराधना गर्नको लागि उत्तम तप गर्नुभयो। यस क्रमले उहाँको तपस्या ज्यादै पुष्ट हुन गयो र त्यसको प्रभावबाट कर्मफल नष्ट हुनको कारण उहाँको चित्त सर्वथा शुद्ध भयो। के रहेछ त हाम्रो जिन्दगी भन्दा यो मनमा जति पनि विकार छन् त्यो विकार रहुन्जेलसम्म हामीलाई सबै थोकको लोभ मोह रहेछ। त्यो मनको विकार सकिएपछि सबै थोक सकिँदै गयो, कर्मबन्धन छुट्यो, उसको चित्त सर्वथा शुद्ध भयो। प्राणायाम द्वारा मन इन्द्रियहरूको निरुद्ध हुन जानाले उहाँको वासनाजनित बन्धन पनि काटियो। तब भगवान सनत कुमारले उहाँलाई जुन परम उत्कृष्ट अध्यात्म योगको शिक्षा दिनुभएको थियो त्यसै अनुसार राजा पृथु पुरुषोत्तम श्री हरिको आराधना गर्न लाग्नुभयो। यसरी भगवत परायण भएर श्रद्धापूर्वक सदाचारको पालन गर्दै निरन्तर साधन गर्नाले परब्रह्म परमात्मा उहाँको अनन्य भक्ति हुन गयो। यस प्रकार भगवत उपासनाबाट अन्तःकरण शुद्ध सात्विक हुन गएपछि निरन्तर भगवत चिन्तनको प्रभावले प्राप्त भएको यस अनन्य भक्तिबाट उहाँलाई वैराग्यसहित ज्ञानको प्राप्ति भयो र फेरि त्यस तीव्र ज्ञानद्वारा उहाँले जीवको उपाधिभूत अहंकारलाई नष्ट गरिदिनुभयो, जुन सबै प्रकारको संयम विपर्यको आश्रय छ। यस पश्चात देहात्म बुद्धिको निवृत्ति र परमात्मा स्वरूप श्रीकृष्णको अनुभूति भएपछि अन्य सबै प्रकारका सिद्धि आदिबाट पनि उदासीन हुन जानको कारण उहाँले त्यस तत्त्वज्ञानका लागि प्रयत्न गर्न छोडिदिनुभयो, जसको सहायताले पहिला आफ्नो जीवकोशको नाश गर्नुभएको थियो। किनभने जबसम्म साधकलाई योग मार्गद्वारा श्रीकृष्ण कथा अमृतमा अनुराग हुँदैन तबसम्म केवल योग साधनाबाट उसको मोहजनित प्रमाद दूर हुँदैन, भ्रम मेटिँदैन। जबसम्म श्रीकृष्ण भक्ति जागृत हुँदैन तबसम्म उसको मोह मेटिँदैन, जीवको मोह मेटिँदैन। फेरि जब अन्तकाल उपस्थित भयो तब वीरवर पृथुले आफ्नो चित्तलाई दृढतापूर्वक परमात्मामा स्थिर गरी ब्रह्मभावमा स्थित भई आफ्नो शरीर त्याग गरिदिनुभयो। उहाँले कुर्कुच्चाले गुदाको द्वारलाई रोकेर प्राणवायुलाई बिस्तारै मूलाधारबाट माथितिर उठाउँदै क्रमशः नाभि, हृदय, वक्षस्थल, कण्ठ र मस्तिष्कमा स्थित गर्नुभयो। फेरि त्यसलाई अझ माथितिर लैजाँदै क्रमशः ब्रह्मरन्ध्रमा स्थिर गर्नुभयो। अनि उहाँलाई कुनै प्रकारको सांसारिक भोगहरूको लालसा रहेन, पुरा योगमा समाधिस्थ हुनुभयो। फेरि यथास्थान विभाग गरी प्राणवायुलाई समष्टि वायुमा, पार्थिव शरीरलाई पृथ्वीमा र शरीरको तेजलाई समष्टि तेजमा लीन गराइदिनुभयो। हृदय आकाश आदि देहावच्छिन्न आकाशलाई महाआकाशमा, शरीर रगत आदि जलीय अंशलाई समष्टि जलमा लीन गर्नुभयो। त्यसै प्रकार फेरि पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा र वायुलाई आकाशमा लीन गर्नुभयो। तदनन्तर मनलाई इन्द्रियहरूमा, इन्द्रियहरूलाई तिनको कारणरूप तन्मात्राहरूमा र सूक्ष्मभूत तन्मात्राहरूको कारण अहंकारद्वारा आकाश, इन्द्रिय र तन्मात्राहरूलाई त्यसै अहंकारमा लीन गरी अहंकारलाई महतत्वमा लीन गर्नुभयो। फेरि सम्पूर्ण गुणहरूको अभिव्यक्त गर्ने त्यस महतत्वलाई मायोपाधिक जीवमा स्थित गर्नुभयो। त्यसपछि त्यस मायारूप जीवको उपाधिलाई पनि उहाँले ज्ञान र वैराग्यको प्रभावबाट आफ्नो शुद्ध ब्रह्मस्वरूपमा स्थित भएर त्यागिदिनुभयो। बोले श्री कृष्णचन्द्र कन्हैया लाल की जय हो। महाराज पृथ्वीकी पत्नी महारानी अर्ची पनि उहाँसँगै वनमा जानुभएको थियो।
उनी ज्यादै सुकुमारी थिइन्। गोडाहरूले भूमिको स्पर्श गर्न योग्य थिएनन्। दरबारमा बसेकी एकदम कोमल शरीरको थिइन्। फेरि पनि उनले आफ्नो स्वामीको व्रत र नियम आदिको पालन गर्दै पृथुको खुब सेवा गरिन् र मनोवृत्ति अनुसार कन्दमूल आदिबाट जीवन निर्वाह गरिन्। यसबाट यद्यपि उनी निकै दुर्बल हुन गएकी थिइन्, तर पनि प्रियतमको करस्पर्शबाट सम्मानित भएर त्यसैमा आनन्द मानेका कारण उनलाई कुनै प्रकारको कष्ट हुँदैनथ्यो। पति सेवा सँगसँगै उहाँले पनि धेरै दुःख भोग गर्नुभयो। अब पृथुका स्वामी तथा आफ्ना प्रियतम महाराज पृथुको देहलाई जीवनको चेतना आदि सबै धर्महरूबाट रहित देखेर ती सतीले केही बेर विलाप गरिन्। आफ्नो पति बित्नु भएको छ, विलाप नगर्ने कुरो भएन, विलाप गर्नुभयो। फेरि पर्वतमाथि चिता बनाएर त्यसलाई त्यसै चितामा राखिदिन्। त्यसपछि त्यस समयको सारा कृत्य गरी नदीको जलमा स्नान गरिन्। आफ्ना परम पराक्रमी पतिलाई जलाञ्जली दिई आकाश स्थित देवताहरूको वन्दना गरिन्। अनि तीन पटक चिताको परिक्रमा गरी पतिदेवका चरणहरूको ध्यान गर्दै अग्निमा प्रवेश गरिन्, अर्थात् पतिको चितासँगै आफ्नो पनि समाधि लिइन्। सती जानुभयो महारानी अर्ची। परम साध्वी अर्चीलाई यस प्रकार आफ्ना पति र वीरवर पृथुको अनुगमन गरेको देखेर सहस्र वरदायी देवीहरूले आफ्ना आफ्ना पतिसँगै उनको स्तुति गरे। त्यहाँ देवताहरूका बाजा बज्न लागे। त्यस समय त्यस मन्दराचलको शिखरमा ती देवाङ्गनाहरू पुष्पको वर्षा गर्दै आपसमा भन्न लागे। के भन्न लागे त भन्दा, अहो इयं वधूर्धन्या या चैव बुभुजां पतिं सर्वात्मना पतिं भेजे यज्ञेशं श्रीर्वधूरिव। सैषा नूनं व्रजत्युर्ध मनुमैन्यं पतिं सती पश्यतास्मानतीत्यार्चिर्दुर्विभाव्येन कर्मणा। अहो स्त्री धन्य छिन्, यिनले आफ्ना पति राज राजेश्वर पृथुको मन वाणी शरीरबाट ठिक त्यस प्रकार सेवा गरेकी छिन् जसको श्री लक्ष्मी यज्ञेश्वर भगवान विष्णुको गर्नुहुन्छ। अवश्य नै आफ्नो अचिन्त्य कर्मको प्रभावबाट यी सती हामीलाई नागेर आफ्नो पतिको साथमा उच्च लोकमा जाँदैछिन्। यस लोकमा केही मात्र दिनको जीवन भएर पनि जुन व्यक्ति भगवानको परमपदको प्राप्ति गराउनेवाला छ, जो भगवानको परमपद पाउने आत्मज्ञान प्राप्त गर्दछ, तिनको लागि संसारमा कुनै पनि पदार्थ दुर्लभ छैन। अतः जुन पुरुष बडो कठिनतापूर्वक भूलोकमा मोक्षको साधन स्वरूप मनुष्य शरीर पाएर पनि विषयहरूमा आसक्त रहन्छ, त्यो निश्चय नै आत्मघाती हो। हाय, त्यो ठगियो। हामी ठगिँदैछौँ। हामी हरेक दिन एउटा एउटा काममा यो बित्यो, त्यो बित्यो, यो बित्यो, अब कसरी भ्याउने, यो कसरी कमाउने भन्नेकै तर्कनामा जिन्दगी बिताउँदैछौँ। हाम्रो दिन निश्चित छ। हामीले धर्म, अर्थ, काम, मोक्ष यो पुरुषार्थ पुरा गर्नु छ। तर हामी अर्थमा मात्रै केन्द्रित हुँदैछौँ। आजको दुनियाँ त्योभन्दा माथि उठ्न सकेका छैनौँ। त्यसले हामीलाई देखेर के भन्नुहुन्छ रे भगवान्ले माथिबाट भन्दा, हाय त्यो ठगियो बिचरा, हामी बिचराका पात्र हुँदैछौँ। मैत्रेय भन्नुहुन्छ, विदुर जति बेला देवाङ्गनाहरू यस प्रकार स्तुति गरिरहेका थिए, भगवानको जुन परम धाममा आत्मज्ञानीहरूमा श्रेष्ठ भगवत प्राण महाराज पृथु जानुभयो। महारानी अर्ची पनि त्यसै पतिलोकमा गइन्। पतिसँगै जान पाइने रहेछ भन्ने प्रमाण यहाँ देखियो। परम भागवत पृथु यस्तै प्रभावशाली हुनुहुन्थ्यो। उनको चरित्र बडो उदार छन्। मैले तपाईँको सामुन्ने तिनको वर्णन गरेँ। जो मनुष्य जुन यस पवित्र चरित्रलाई श्रद्धापूर्वक निष्काम भावले एकाग्र चित्तले पढ्छ, सुन्छ अथवा सुनाउँदछ, त्यो पनि महाराज पृथुको पद भगवानको परम धामलाई प्राप्त गर्दछ। हामी पनि स्वर्ग जाने बाटो खुल्यो। यसको सकाम भावबाट पाठ गर्नाले, कामनासहित पाठ गरियो भने के हुन्छ? ब्राह्मणले ब्रह्म तेज प्राप्त गर्दछन्। क्षत्रिय पृथ्वीपति अर्थात् राजा हुन जान्छ, वैश्य व्यापारीहरूमा प्रधान हुन जान्छ र शूद्रमा साधुता आउँदछ। स्त्री हुन् वा पुरुष, जो कोही यसलाई आदरपूर्वक 3 पटक सुन्दछ भने त्यो सन्तानहीन छ भने सन्तान हुनेछ, धनहीन छ भने महाधनी हुनेछ, कीर्तिहीन छ भने यशस्वी र मूर्ख छ भने पण्डित हुन जान्छ। यो चरित्र मनुष्य मात्रको कल्याण गर्नेवाला र अमंगललाई दूर गर्नेवाला छ। यो धन, यश र आयुको वृद्धि गराउने, स्वर्गको प्राप्ति गराउने र कलियुगका दोषहरूलाई नाश गर्ने खालको छ। यो धर्मादि चतुर्वर्गको प्राप्तिमा पनि ठूलो सहायक छ। यसैले जो व्यक्ति धर्म, अर्थ, काम र मोक्षलाई राम्ररी सिद्धि गर्न चाहन्छन् तिनले यसको श्रद्धापूर्वक श्रवण गर्नुपर्दछ। महाराज पृथुको प्रसङ्ग हामीलाई धर्म, अर्थ, काम, मोक्ष सिकाउने प्रसङ्ग रहेछ। जो राजा विजयको लागि प्रस्थान गर्ने बेला, युद्ध मैदानमा जाने बेलामा यसलाई सुनेर जान्छन्, तिनको अगाडि आएर राजाहरू त्यसै प्रकार उपहार राख्दछन् जस्तो पृथुको सामुन्ने राख्दथे। पृथुले 99 अश्वमेध यज्ञ गर्नुभएको थियो नि, त्यतिखेर सबै राजाहरूले उहाँलाई ठुलो मानेका थिए। सबै राजाहरूले आफ्नो राज्य समर्पण गरेका थिए। मनुष्यको कर्तव्य हुन्छ कि अन्य सबै प्रकारका आसक्ति छाडेर भगवानमा विशुद्ध निष्काम भक्तिभाव राख्दै महाराजा पृथुको यस निर्मल चरित्रलाई सुनाओस्, सुन्न पाइयोस्, पढोस्। विदुर, मैले भगवानको महात्म्यलाई प्रकट गर्ने खालको यो पवित्र चरित्र तपाईलाई सुनाएँ। यसमा प्रेम गर्ने पुरुष महाराज पृथुको झैँ गति पाउँदछ। अनुदिनमिदमादरेण शृण्वन् पृथुचरितं प्रथयन् विमुक्त सङ्गः भगवती भव सिन्धु पोतपादे स च निपुणां लभते रतिं मनुष्यः। जुन पुरुष यस पृथु चरित्रको प्रतिदिन आदरपूर्वक निष्काम भावले श्रवण र कीर्तन गर्दछ, जसका चरण संसार सागरलाई पार गर्नको लागि डुङ्गा समान छन्, उसको श्रीहरिमा सुदृढ अनुराग हुन जान्छ। जय जय श्रीमद् भागवते महापुराणे पारमहंस संहितायां चतुर्थ स्कन्धः त्रयोविंशः। श्रीकृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारदले ध्रुवजीलाई यही ज्ञान दिए, नारदले ध्रुवजीलाई यही मन्त्र दिए, परीक्षित महाराजले यही ज्ञान लिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अब हाम्रो प्रणयले जारी राखेको प्रश्नोत्तर श्रृङ्खला ज्ञान मञ्चमा हामी प्रवेश गर्दैछौँ। हिजो सोधिएको प्रश्नको उत्तर पहिले भन्नुपर्नेछ। हिजो सोधिएको प्रश्न थियो, महाराज पृथुको शासनमा को शासित थिएनन्? सबै पृथ्वी नै उहाँको शासनमा थियो, तैपनि को शासित थिएनन् भन्ने प्रश्नको उत्तरमा ब्राह्मणहरू र विष्णु भक्त उहाँद्वारा शासित थिएनन्, उहाँहरू सधैँ स्वतन्त्र थिए। पृथुले महासत्र दीक्षा ग्रहणको समयमा शरीरमा के धारण गरेका थिए भन्ने प्रश्न थियो। उहाँको शरीरमा केवल कालो मृगको छाला, कृष्ण मृग चर्म र कुश धारण गरेका थिए, अरू केही वस्त्र थिएन। महाराज पृथुको तपोबलले कसको उद्धार भयो भन्ने प्रश्नमा अवश्य नै आफ्नो पितृको, पिताको उद्धार भयो, बेनको उद्धार भयो। अब आजको ज्ञान मञ्चमा हामी 22औं अध्यायमा हिजोको कथामा भएको प्रसङ्गहरूको प्रश्न सोध्नेछौँ। हिजोको कथा अनुसार महाराज पृथुको दरबारमा कसको आगमन भयो? पृथुको दरबारमा आगमन भएको ऋषिको नाम भन्नुहोस्, कसको आगमन भयो? मनुष्यको सबै पुरुषार्थ केले नाश गर्दछ?
महाराजा पृथुलाई दिव्योपदेश दिने को थिए? आजको 3वटा प्रश्न सोधियो। यसको प्रश्न सबैले अवश्य पनि कमेन्टमा लेख्नुहुनेछ। र हाम्रो यो प्रणय ढकालको नाममा रहेको युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, सेयर र सब्सक्राइब गरेर सबै सामु कथा पुर्याइदिनु होला। बाबुको जुन कथा भन्ने जाँगर छ त्यो जाँगरलाई अझै उत्साहित गरिदिनु होला भन्दै सम्पूर्णलाई शुभरात्रि। फेरि म एकैछिनमा अब प्रणय ढकाल आज रामायण पनि हजुर नै गर्नुहोस् भनेर गइसक्नुभयो। रामायणको उहाँको जुन 10 श्लोकको श्रृङ्खला थियो त्यो पनि अवश्य श्रवण गराउनेछु। जय हो सम्पूर्णमा। राधे राधे, शुभ सन्ध्या, शुभरात्रि।